सबैजनालाई नमस्कार। एसईको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिडिसीले इस्यु गरेको जुन नयाँ सिलेबस छ कम्पलसरी म्याथमेटिक्सको, त्यसको सेट सोलुसन लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। हामीले तीनवटा सेटहरू अगाडि गरिसकेका छौँ र तपाईहरुलाई थाहा नै छ प्रत्येक सेटमा तपाईहरुको 16वटा क्वेसन्सहरू हुन्छ र त्यो क्वेसन्सहरू कसरी सल्भ गर्ने, त्यस्तै टाइपको क्वेसन्सहरू आयो भने कसरी हेर्ने भन्ने कुराहरू हामी तपाईहरुलाई सिकाउँछौँ। ल अब स्टार्ट गरौँ। फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन यहाँनिर तपाईहरुलाई सेटबाटै छ, क्वेसन देखिराख्नु भएको छ होला। क्वेसनले के भनिरहेछ भने नेपाली इङ्ग्लिस दुईटैमा छ है। In a survey of 400 tourist who visited Nepal, it is found that the ratio of tourists who visited Pokhara to Lumbini was 2:3. 120 of them visited both places and 60 of them did not visit any of the places. Answer the following questions. अब represent the above information in Venn diagram भनेर भनिरहेको छ। अब यहाँनिर हेर्नुहोस्, जम्मा जम्मी टुरिस्ट who visited Nepal भने चाहिँ सुरुमा यहाँ दिएको इन्फर्मेसन लेखौँ। Total tourist to visit Nepal, यो चाहिँ हाम्रो युनिभर्सल सेट भयो। Total tourist to visit Nepal भनेको एन युनिभर्सल भनेको कति हुने भयो? 400 हुने भयो। त्यसै गरी अर्को कुरा के भनिरहेको छ भने अब यहाँनिर पोखरा टु लुम्बिनी भिजिट गर्ने 2:3 भनेर भनिरहेको छ। भनेपछि tourist who visited Pokhara NP भनेको कति छ? 2x छ। टुरिस्ट who visited Lumbini भनेको कति छ? NL भनेको 3x छ। अब tourist who visited both places, tourist who visited both places N P intersection L भनेको कति दिएको छ? 120। त्यसै गरी tourist who did not visit any place, did not visit any place भनेको दुईवटै प्लेस, हाम्रो दुईवटा प्लेस मात्रै भनिरहेको छ। एनपी युनियन एल को कम्प्लिमेन्ट भनेको कति हुन जान्छ? 60। यति इन्फर्मेसन हामीलाई दिएको छ। अब सर्वप्रथम हामीलाई के भनिरहेको छ? भेन डायग्राममा बनाउनु पर्ने भन्ने कुरा भनिरहेको छ। अब ए नम्बरमा सर्वप्रथम हामी यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। यो हाम्रो आयो, यो हाम्रो युनिभर्सल सेट भयो। अब हामीलाई चाहियो दुईवटा सर्कल, मानौ यहाँ आयो, यहाँ आयो, अलिकति ठुलो भयो होला, एनिवेज ल यति भयो। यो लुम्बिनी भयो, यो पोखरा भयो हैन। अब भिजिटेड बोथ प्लेसेस 120 जना, did not visit any places बाहिर हुन्छ 60 जना। अब पोखरा मात्रै भिजिट गर्ने कतिजना भयो त? 2x minus 120 हो। यो लुम्बिनी भिजिट गर्ने भयो, सरी यो पोखरा भयो, यतापट्टि लुम्बिनी भयो है। पोखरा मात्रै भिजिट गर्ने 2x जनाले पोखरा भिजिट गरेका छन्। त्यो 2x जनामा 120 जनाले चाहिँ तपाईँहरूको के पनि भिजिट गरेको छन् त? लुम्बिनी पनि भिजिट गरेका छन्। भने चाहिँ 2x minus 120 ले के दिन्छ? पोखरा मात्रै भिजिट गर्ने। त्यसै गरी लुम्बिनी मात्रै भिजिट गर्ने 3x minus 120। यो तपाईँहरूको भेन डायग्रामको अनुसारको इन्फर्मेसन भयो। अब के भनेर चाहिँ find the number of tourist who visited only one place. Find the number of tourist who visited only one place भनेको के हो त? कि त पोखरा मात्रै भिजिट गरेका छन् कि लुम्बिनी मात्रै भिजिट गरेका छन् हैन। भनेपछि यो एन not P र एन not एललाई सम गर्नु पर्यो। यो कुराहरू भेन डायग्रामबाट यसो बुझेर नि गर्न सकिन्छ। जम्मा जम्मी 400 जना छन् भन्ने कुरा हामीलाई थाहा छ। अब बी नम्बरमा सुरुमा त हामीलाई यो थाहा छ एक्सको भ्यालु चाहिँ हामीलाई यहाँनिर चाहिन्छ। We know यहाँनिर एन युनिभर्सल भनेको के हुन्छ? N P union L plus N P union L को कम्प्लिमेन्ट। यो भनेको कति छ? 400 जना। अब पी युनियन एल भनेको 2x minus 120 plus 120 plus, मैले भेन डायग्रामबाट लेखिरहेको छु इन्फर्मेसन, प्लस 60। यो फ्रम भेन डायग्राम भनेर लेख्न सकिन्छ साइडमा। अब 2 5x, यो एउटा 120 120 क्यान्सल। अब यहाँनिर 400 plus 60 equals to यतापट्टि कति आउन जान्छ? 5x आउन जान्छ हो। भनेपछि 5x भनेको कति हुने भयो? 460 हुने भयो। भनेपछि यहाँ अर लेख्दै जानु होला, मैले अर लेखेको छैन। अर अब यहाँनिर एक्सको भ्यालु 5 9 जा 45, 5 2 जा 10। देयरफोर यहाँनिर के हुन जान्छ? People who visited only one place, people who visited only one place equals to कति हुन जान्छ त? N not P plus N not L। अब एन not P भनेको कति छ तपाईहरुको? 2x minus 120 plus यहाँनिर 3x minus 120। यो भनेको कति आयो? 5x minus 240 आयो। एक्सको भ्यालु 92 छ। 5 into 92 minus 240, यो भनेको कति आउँछ? 9 5 460 minus 240 भनेको कति आउँछ? 220 आउन जान्छ। 460, 5 2 जा 10, 460 आयो 220। भनेपछि एउटा मात्रै प्लेस भिजिट गर्ने कतिजना छन्? 220 जना छन्। यति गरिसकेपछि तपाईहरुको के भयो त? 3 मार्क्स तपाईहरुको आउने भयो हैन त? 3। Okay, find the number of tourist who visited at least one place. At least one place भनेको मैले अघिल्लो भिडियोमा, तपाईहरुले अघिल्लो सेट पनि हेर्नु होला, अघिल्लो भिडियोहरुमा मैले भनेको छु एटलिस्ट वान प्लेस भनेको के हो त भन्दा कम्तीमा एउटा, एउटा भन्दा ज्यादा हुन पायो तर एउटा भन्दा कम्ती हुन पाएन। अब भेन डायग्रामबाट हामीले के हेर्न सक्छौँ भने यो तीनवटा कुरा जोड्यो भने एटलिस्ट वान प्लेस आउँछ। किन? यो 2x minus 20 ले एउटा प्लेस भिजिट गरेका छन्, यो 3x minus 120 ले पनि एउटा प्लेस भिजिट गरेका छन् र यो 120 भनेको दुईवटा, कम्तीमा एउटा त भिजिट गरेका छन् नि। अब सी नम्बरमा हामीले के लेख्न सक्छौँ भने सी नम्बरमा from Venn diagram, people who visited at least one place, people who visited at least one place भनेको के हुन जान्छ? एनपी युनियन लुम्बिनी हुन जान्छ। यो भनेको के आउन गयो त? यहाँनिर 2x minus 120 plus 120 plus 3x minus 120, 120 120 cancel, 5x minus 120, 5x भनेको कति आउँछ? 460 minus 120, यो भनेको कति आउँछ? 120, यो भनेको कति आउँछ? 340 आउन जान्छ। सिम्पली तपाईहरुले यसमा यो जोडिदिए पनि हुन्थ्यो, 120 जोडिदिए पनि आइहाल्थ्यो, किनभने यसले के दिन्छ? एउटा प्लेस भिजिट गरेको यति भयो जम्मा नम्बर, र युनियन इन्टरसेक्सनले के दिन्छ? दुवै प्लेस भिजिट गर्यो भने चाहिँ 340 तपाईहरुको एन्सर हुन जान्छ। ओके, यसरी गर्दा पनि हुन्छ अथवा यसमा तपाईहरुले 120 जोडेर गरिदिए पनि हुन्छ। लास्टली तपाईहरुको यहाँनिर क्वेसन के छ? At most one place. अब हेर्नुहोस् है त, डी नम्बरमा तपाईहरुलाई के सोध्यो भने एटमोस्ट वान प्लेस भनेको म्याक्सिमममा एउटा प्लेस मात्रै भिजिट गर्नु पर्यो, म्याक्सिमममा एउटा प्लेस मात्रै भिजिट गर्नु पर्यो, एउटा भन्दा कम्ती पनि भिजिट गर्न पायो तर एउटा भन्दा ज्यादा चाहिँ भिजिट गर्न पाएन। त्यही भएर डी नम्बरमा यहाँनिर हेर्नुहोस् है त, यता लाइन तान्थ्यो एउटा, डी नम्बरमा number of tourist who visited at most one place, who visited at most one place भनेको के हुन जान्छ त? यहाँनिर एन not Lumbini, an not के हुन जान्छ? अर्को के छ? Pokhara plus N L union P को कम्प्लिमेन्ट। किन कम्प्लिमेन्ट आउन गयो त भन्दा यिनीहरूले एउटा पनि प्लेस भिजिट गरेको छैनन्। हामीले के भन्यौँ? एटमोस्टमा म्याक्सिमममा एउटा, एउटा भन्दा कम जति पनि हुन पायो भने चाहिँ जिरो प्लेस भिजिट गर्ने भनेको त यो हो। इक्वल्स टु अब N not L plus N not P को भ्यालु हामीसँग छ अगाडि हैन, एन not L र एन not P को भ्यालु कति छ? 220 छ। ओके, यहाँनिर 220 लेख्न पाइयो। 220 प्लस एउटा पनि प्लेस भिजिट नगर्ने 60 जना छन्, 60, यो भनेको कति आउने भयो? 280 आउने भयो। भनेपछि 280 जनाले चाहिँ एटमोस्ट वान प्लेस भिजिट गरेका छन् भनेर हामीले भन्न सकिन्छ। यति गरेपछि हाम्रो 5मा 5 मार्क्स आउने भयो। ओके, यसरी गर्न सकियो। नेक्स्टमा जाउँ। नेक्स्टमा के भनिरहेको छ? A man took a loan of rupees 50,000 from a bank at 10% compound interest compounded annually for 2 years. He lent the whole sum for the same period of time at the rate of interest compounded semi-annually to a businessman. How much interest does he get from the businessman in 2 years? अब एउटा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट छ, अर्को एनुअल कम्पाउन्ड इन्ट्रेस्ट छ। अब यहाँनिर सुरुमा प्रिन्सिपल कति छ? ए नम्बरको क्वेसनको लागि प्रिन्सिपल पी भनेको कति दिएको छ? 50,000 भनेर दिएको छ। त्यसै गरी रेट भनेर के दिएको छ? रेट भनेको यहाँनिर 10% भनेर दियो र टाइम के दिइरहेको छ? टाइम टी दिइरहेको छ 2 इयर्स। अब यसलाई चाहिँ यसो गरौँ, यसलाई फेरि डबल डबल लेखिराख्नुभन्दा सुरुमै माथि लेखौँ। अब ए नम्बरमा बिजनेसम्यानबाट 2 वर्षमा कति पैसा पाउँछ भनेर भनिरहेको छ, अथवा how much interest भनेपछि यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट, यहाँ त कम्पाउन्डेड सेमी एनुअल्ली छ भनेपछि के हुन जान्छ? P 1 plus R by 200 अनि यहाँनिर 2T हुन्छ, माइनस 1 हुन जान्छ, किनभने सेमी एनुअली कम्पाउन्डेड छ, कम्पाउन्ड इन्ट्रेस्ट सोधिरहेछ। प्रिन्सिपल भनेको यहाँ 50,000 हुने भयो, 1 plus 10 by 100 2 into 2 minus 1। अब यो भ्यालु एकचोटि हिसाब गरौँ है त। यहाँनिर 1 प्लस 0.1 को पावरमा 4 माइनस 1 इन्टु 50,000 भनेको कति आउने रहेछ? 23,205 आउने रहेछ। हो, उसले कति इन्ट्रेस्ट पाउँदो रहेछ त भन्दाखेरि रुपिज 23,205। ए सरी, यहाँ गल्ती भएछ, सरी, यहाँ सानो गल्ती भएछ। यहाँ 10 बाई 200 चाहिँ गर्नुपर्ने, प्लस 1 को पावर 4 माइनस 1 इन्टु 50,000, यहाँनिर लगभग 10,775.31 आउँछ। ओके, यति आउँछ। हामीले के गर्यौँ? 10 बाई 200 गऱ्यौँ, त्यसपछि प्लस 1 गऱ्यौँ, त्यसपछि पावर 4 गऱ्यौँ, माइनस 1 गऱ्यौँ, इन्टु 50,000 गऱ्यौँ, यति एन्सर आउने भयो। त्यसै गरी दोस्रो केसमा how much interest does he pay? ब्याङ्कको लागि त इन्ट्रेस्ट एनुअल्ली छ भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट ब्याङ्कको लागि कति हुन्छ? P 1 plus R by 100 को पावरमा टी हुन्छ, माइनस 1 हुन्छ। यो भनेको के हुन जान्छ? 50,000 1 प्लस 10 बाई 100 को पावरमा 2 माइनस 1 हुन जान्छ। यो भनेको कति हुन जान्छ? 10 by 100 plus 1 square minus 1 into 50,000 भनेको कति आउन जान्छ यहाँनिर? रुपिज 10,500 आउन जान्छ। उसले चाहिँ ब्याङ्कलाई तिर्नुपर्ने 10,500, उसले पायो कति? 10,775.31 पायो, हैन? अब यहाँनिर सोधिरहेको छ उसलाई कति नाफा भयो भने चाहिँ उसले त मान्छेलाई दिएको थियो सेमी एनुअल्लीमा, हैन? प्रफिट भनेको अब कति हुने भयो त? प्रफिट इक्वल्स टु यहाँनिर यही त हो नि प्रफिट, 50,000 त जसरी नै उसले ब्याङ्कलाई दिनै पर्छ। प्रफिट भनेको उसले इन्ट्रेस्टमा प्रफिट खाइरहेको छ। 10,775 माइनस 10,500, मैले पोइन्टको हिसाब गरिनँ, यो भनेको 275 रुपियाँ भनेपछि उसलाई कति रुपियाँ फाइदा हुँदो रहेछ त भन्दाखेरि उसलाई चाहिँ 275 रुपियाँ फाइदा हुँदो रहेछ। अझै राम्ररी लेख्ने हो भने के गर्नु पर्यो त? कम्पाउन्ड इन्ट्रेस्ट फ्रम बिजनेसम्यान, यहाँनिर एक लाइन थपिदिने, compound interest from businessman minus compound interest to bank, हैन? Compound interest from businessman minus compound interest to bank गरिदिने, एक लाइन थपिदिने अनि यो कुराहरू प्रेजेन्ट गरिदिने, मजाले हुन्छ, काम सकिन्छ है त। ओके, ल नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईहरुलाई भनिरहेको छ 3 years ago the population of district was 5 lakh and the present population is 6,65,500. What is the formula to find the increased population भनेर भनिरहेको छ।
ओके, इन्क्रिज पपुलेसन निकाल्ने फर्मुला के हो त? अब कति पपुलेसन चाहिँ बढ्यो त? अब यसले के सोधिरहेछ, मानौ आज अहिलेको पपुलेसन 50,000 छ र एक वर्ष पछाडि पपुलेसन 60,000 हुन्छ भने इन्क्रिज पपुलेसन भनेको के हो? 60,000 माइनस 50,000, त्यो भनेको के हो त? 10,000। इन्क्रिज पपुलेसन 10,000 हुन जान्छ। यसको मतलब यहाँनिर इन्क्रिज पपुलेसन निकाल्ने भ्यालु यो हो, किनभने P into 1 plus R by 100 को पावर टीले अब कति यति समयपछि यति पपुलेसन हुन्छ भनेर दिन्छ, माइनस अब पी हुन्छ, त्यो भनेको इनिसियल पपुलेसन भयो, initial population final minus initial गरियो नि त, भनेपछि इन्क्रिज कति भयो भन्ने कुरा थाहा भयो। Find the population growth rate of the district भनिरहेको छ। ए नम्बरको एन्सर तपाईँहरूको 2 हुने भयो। बी नम्बरको एन्सर के हुन्छ त? अब यहाँ हेर्नुहोस्, इनिसियल पपुलेसनलाई मैले पी not भनेर लेखेँ, कति छ त? 5 लाख। फाइनल पपुलेसन पिटी भनेको कति छ? 6,65,500। त्यसपछि अब टाइम के दिइरहेको छ? टाइम टी दिइरहेको छ 3 इयर्स। टाइम के दिइरहेको छ? 3 इयर्स दिइरहेको छ। नाउ अब यहाँनिर के हुन जान्छ? PT equals to P naught 1 plus R by 100 को पावरमा टी हुन्छ। अब यहाँनिर 1 प्लस are by 100 को पावरमा यहाँनिर 3 भयो। पिटी भनेको कति हुन्छ? 665,500 डिभाइडेड बाई 5 1 2 1 2 3 यो आउने भयो। मान्छे 665,500 डिभाइडेड 5 1 2 3 3 यति आउने भयो। अब यहाँनिर कति आउँछ? यो भनेको 1331 डिभाइड बाई 1000 भनेर आउँछ। अब यहाँनिर क्युब रुट गरिदिउँ, 1 प्लस are by 100 छ इक्वल्स टु यहाँनिर क्युब रुट गर्ने 1331 बाई 1000 भनेपछि क्युब रुट 1331 भनेको 11 आउँछ, 11 बाई 10 भनेर आउने भयो। यहाँ are by 100 भनेको 11 बाई 10 माइनस 1, यो भनेको 11 माइनस 10 बाई 10 भनेको 1 बाई 10 आउने भयो, हैन। अब आर भनेको कति हुन्छ? 100 बाई 10 भनेको के हुन जान्छ? 10% हुन जान्छ। भनेपछि कतिले बढेको रहेछ? 10%ले। सुरुमा एक वर्षमा 10% बढाउने, फेरि 10%, फेरि 10% गर्दा 5 लाखबाट 6,65,500 आउन गयो। ओके, यति कुरा ठिकै छ। अब नेक्स्टमा के भनेको छ? If in the next 1 year the population of a district decreases by 1% PA, what will be the population after 1 years? अब एक वर्षमा चाहिँ के भन्नु त भन्दाखेरि अब सायद यो पपुलेसनलाई नै हेर्नु पर्यो हामीले। What will the population after 1 year भनेर भनिरहेको छ। पपुलेसन चाहिँ अब डिक्रिज हुने भयो। अब के हुन्छ त भन्दाखेरि सी नम्बरमा हामीले प्रेजेन्ट पपुलेसन कुनलाई मान्नु पर्यो? सी नम्बरमा हामीले प्रेजेन्ट पपुलेसन पी not भनेर केलाई मान्नु पर्यो? 6,65,500लाई मान्नु पर्यो। त्यसै गरी टाइम केलाई, टाइम कति हुन जान्छ? 1 इयर हुन जान्छ। त्यसै गरी रेट के हुन जान्छ? 1%ले डिक्रिज भइरहेछ। रेट भनेको के हुन्छ? 1%। अब यहाँनिर population after 1 year, population after a year भनिदिउँ न, आफ्टर अ इयर भनेको के हुन जान्छ? P naught 1 minus R by 100 को पावरमा टी, यो भनेको 6,65,500 1 माइनस 1 बाई 100, यो भनेको कति हुन जान्छ? यो भनेको 6,65,500 इन्टु 99 बाई 100 भनेपछि 6,65,500 डिभाइड बाई 100 इन्टु 99 गर्दाखेरि तपाईँहरूको कति आउन जान्छ? 658845। हेर्नुहोस् त, डिक्रिज भएपछि कति हुने भयो त? यति पपुलेसन तपाईँहरूको आउने भयो, 6,58,845। सिम्पल क्वेसनहरू छ। घट्यो भने बढ्यो भने के हुन्छ यावत यावत तरिकाले नै क्वेसनहरू सोधिरहेको छ, अरू त्यस्तो केही नयाँ कुरा सोधेको छैन। नेक्स्टमा जाउँ। नेक्स्टमा के छ? एरोप्लेन फेयर। हेर्नुहोस् है त, Aeroplane fare from Kathmandu to Bangkok is 28,000 and from Bangkok to Kathmandu is 8600 Thai baht. Which fare is cheaper by how much in rupees भनेर भनिरहेको छ। काठमाडौँदेखि ब्याङ्कक जानु पर्यो भने 28,000 तिर्नु पर्दो रहेछ र ब्याङ्ककदेखि काठमाडौँ आउनु पर्यो भने 8600 थाई भाट तिर्नु पर्दो रहेछ। कुन चाहिँ महँगो हो भनेर भनिरहेको छ। अब ए नम्बरको क्वेसनमा यहाँनिर plane fare from KTM, Kathmandu नै लेख्नु होला है, KTM to Bangkok, KTM to Bangkok भनेको कति हुन जान्छ? रुपिज 28,000। अब यहाँनिर के दिएको छ? 1 थाई भाट, 1 थाई भाट भनेको NRS 3.5 छ। अब कति भाट लाग्छ अरे? 8600 थाई भाट। 8600 थाई भाट भनेको NRS 3.5 into 8600 है। 8600 इन्टु 3.5 भनेको कति लाग्ने रहेछ? NRS 30,100 लाग्ने रहेछ। ओके, अब यहाँनिर के छ त? 30,100 छ। 30,100 भनेपछि so flight from Kathmandu to Bangkok is cheaper, हैन? काठमाडौँदेखि ब्याङ्कक चाहिँ चिपर छ भनेर लेख्नु पर्यो। 2 मार्क्स आयो। अब by what percentage it is cheaper भनेर भनिरहेको छ। कति पर्सेन्टेज, कति प्रतिशतले चाहिँ सस्तो छ भनेर भनिरहेको छ। हामीले के बुझ्नु पर्यो भन्दा by what percentage is Nepali Kathmandu to Bangkok flight is cheaper than Bangkok to Kathmandu भनेपछि हाम्रो कम्पेरिजन योसँग भइरहेको छ। भनेपछि अब के गर्नु पर्यो यहाँनिर भन्दाखेरि 30,100 माइनस 28,000, हैन? By how much is KTM to Bangkok flight cheaper than Bangkok to KTM? Than भनिसकेपछि जोसँग then आयो, then भनेपछि कम्पेरिजन भइरहेको छ। डिभाइडेड बाई यहाँनिर 30,100 गर्नु पर्यो इन्टु 100%, हैन? अब यो भनेपछि minus 28,000 divided by 30,100 into 100 percentage गर्दाखेरि कति आउन जान्छ? 6.98% भनेर यहाँनिर आउन जान्छ। ओके, यति गर्न सकियो होइन त? ओके, त्यति हुन जान्छ। क्लियर छ है कुरा? 6.98% ले चाहिँ चिपर रहेछ। अब लास्टली डिफ्रेन्ट क्वेसनै सोधेको छ। सी नम्बरमा के सोधिरहेको छ भने if $176 equals to 100 euro and 1 euro equals to NRS 151, how many Nepali rupees can be exchanged with $132? अब यहाँनिर ए सरी, यो बी नम्बर होइन रहेछ, यो 2 रहेछ है, यो 2 रहेछ, माथिको 1 रहेछ। अब यहाँ बी नम्बर आयो। यहाँनिर के भनिरहेछ? डलर 176 भनेको युरो कति हो? 100। त्यसै गरी युरो 1 भनेको कति हो? NRS 151। अब यसले के सोधिरहेछ? How many Nepali rupees can be exchange for dollar यति भनेपछि NRS x equals to कति हुन्छ त? डलर 132। अब by chain rule, simply by chain rule. अब यो चेन रुल लाउँदाखेरि तपाईहरुले हेर्नु कि दुवै साइडमा बराबर छन् कि छैनन्। डलर छ, यहाँ पनि डलर छ, युरो छ, युरो छ, एनआरएस छ, एनआरएस छ। लेफ्ट साइडमा भएको पैसाको जुन छ यता पनि त्यही हुनु पर्यो, ठिक छ। यहाँ डलर छ भने डलर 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 काटिन्छ, एनआरएस एनआरएस काटिन्छ, युरो युरो काटिन्छ। त्यो कारणले अब यहाँ के हुन्छ? 176 into 1 into x equals to 100 into 151 into 132 भनेपछि यक्स भनेको कति हुन्छ? 100 into 151 into 132 divide by 176 भनेको कति हुन्छ? 100 into 151 into 132 divide by 176। यो भनेको कति आउने भयो? एनआरएस एज अ होल त एनआरएसै आउने हो, 11,325।
11,325 आउन जान्छ। यो चाहिँ तपाईहरुको बी नम्बरको एन्सर भयो। यसरी नै तपाईहरुले गर्न सक्नुहुन्छ। यहाँसम्म केही गाह्रो छ त? केही पनि गाह्रो छैन, एकदमै सजिलो तरिकाले सजिलो वेमा काम गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। यहाँनिर अब मेन्सुरेसनको क्वेसन आयो। In a square based pyramid the total surface area is 144 cm square and the slant height is 5 centimeter. Write the formula to find the total surface area of square based pyramid भनेर भनिरहेको छ। यहाँनिर एउटा पिरामिड पनि देखाइदिउँ, सजिलो हुन्छ हेर्न। यहाँनिर एउटा पिरामिड छ। अब यसले के भन्नु त, स्क्वायर बेस्ड पिरामिड छ, टोटल सर्फेस एरिया दियो र अर्को कुरा के दियो भने स्ल्यान्ट हाइट दियो। यहाँदेखि यहाँसम्मको हाइट हामीलाई दियो होइन, त्यो हाइटहरू चाहिँ हामीलाई दिएको छ। भनेपछि यो हाइट 5 सेन्टिमिटर दिएको छ, यो आयो। अब ए नम्बरमा के भनिरहेछ, formula to find the total surface area of pyramid. अब यहाँनिर टिएसए अफ पिरामिड, यहाँनिर के हुने भयो त, total surface area of pyramid. Total surface area of pyramid भनेको के हुन जान्छ त, एरिया अफ बेस प्लस यहाँनिर सिएसए अफ पिरामिड भनेर भन्न सकिन्छ है। ओके, अब एरिया अफ बेसलाई मैले अहिलेको लागि ए स्क्वायर लेखेँ। सिएसए अफ पिरामिड भनेको 1/2 अथवा 4 into 1/2 into slant हाइटलाई एसएच लेखौँ, इन्टु स्ल्यान्ट हाइट पनि लेख्यो, अनि यहाँनिर ए लेख्न सक्यो, जहाँ वेयर ए भनेको लेन्थ अफ स्क्वायर भनिदिउँ न, लेन्थ अफ स्क्वायर र एसएच भनेको के हुन जान्छ, स्ल्यान्ट हाइट हुन जान्छ। यो चाहिँ तपाईहरुको के भयो त, टिएसए भयो। अब मैले यहाँनिर काटकुट गरेर लेखाएको छैन, सिम्पली तपाईहरुले बुझ्न सक्नुहुन्छ। एरिया अफ बेस र curve surface area pyramid, curve surface area भने चाहिँ एउटा ट्रायङ्गलको एरिया भनेको स्ल्यान्ट हाइट इन्टु यो लेन्थ इन्टु 4 हुने भयो। ठ्याक्कै यो लेन्थलाई चाहिँ मैले ए भनेर मानिदिएको है त। यो लेन्थ भनेको तपाईहरुको स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइटको भ्यालु पनि दिन चाहिँ दिएकै छ। ए नम्बर त भयो। बी नम्बरमा find the length of the side of the base of the pyramid. Base of the पिरामिडको length कति हो भनेर सोधिरहेको छ। ओके, बेस अफ the पिरामिडको length कति हो भनेर सोधिरहेको छ। अब हामीलाई क्वेसनले टोटल सर्फेस एरिया दिएको छ, स्ल्यान्ट हाइट पनि दिएको छ, हो टोटल सर्फेस एरिया पनि दिएको छ, स्ल्यान्ट हाइट पनि दिएको छ। अब ए निकाल्नु पर्यो होइन त, सिम्पल। टोटल सर्फेस एरिया 144 दिएको छ। बी नम्बरमा टिएसए टोटल सर्फेस एरिया भनेको के छ, A square plus 1/2 into sorry 4 into 1/2 into slant height into A. अब यहाँ टोटल सर्फेस एरिया कति दिएको छ, 144 हैन, यहाँ ए स्क्वायर प्लस यहाँ 2 स्ल्यान्ट हाइट भनेको 5 इन्टु ए। अब यहाँनिर हेरौँ, or 144 A square plus यहाँनिर 10 ए आउन जान्छ, or 0 equals to A square plus 10 A minus 144, 144। अब 144लाई फ्याक्टराइज गर्ने कुरा हामीले खोज्नु पर्यो, कुनले चाहिँ फ्याक्टराइज गर्छ त भन्ने कुरा हामीले हेर्नु पर्यो। अब यहाँनिर 18 8 जा 144 हुन्छ, भन्छ 0 equals to A square plus यहाँनिर 18